हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो श्रीमान विगत 3 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो 43 वर्षीय श्रीमान खोज्न अहिले उहाँ आदरणीय दिदी हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। मैले उहाँको श्रीमानको तस्बिर यहाँ सार्वजनिक गरेको छु। उहाँ दाइ एकाएक सम्पर्कविहीन हुनुहुन्छ 3 वर्षदेखि। कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, केही अत्तोपत्तो छैन। परिवारले खोजीका लागि धेरै प्रयत्न गरेको छ। खोज्नुपर्ने बुझ्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि कहीँ कतैबाट आफ्नो श्रीमानको अत्तोपत्तो नभए कारणले उहाँहरू अत्यन्तै चिन्तामा हुनुहुन्छ। कतै हुनुहुन्छ भने सम्पर्कमा आइदिन आग्रह गर्दै खोज्न आउनु भएको छ। हजुर नमस्कार, हजुरको शुभ नाम?
मेरो जुना माया राणाभाट।
जुना माया राणाभाट। घर कहाँ हो दिदी?
मेरो घिरिङ 4 करुवाटार हो मेरो।
तनहु हो?
तनहु।
श्रीमानको नाम?
नेत्रबहादुर राणाभाट।
नेत्रबहादुर राणाभाट। हराएको 3 वर्ष भयो।
3 वर्ष भयो।
कसरी सम्पर्कविहीन हुनुभयो?
अब यहाँ जान्छु, जान त काठमाडौँ जान्छु भनेरै जानुभएको के अरे। अनि काठमाडौँको त्यो टिचिङ हस्पिटलमा पनि भित्र म काम गर्छु भन्नुभयो, काम पनि गर्नुभएको। त्यहाँदेखि काम गर्दा गर्दै त्यहाँ निस्केर कता हिँड्नुभयो।
हजुरको सासु ससुराको नाम?
सासु हुनुहुन्न, ससुरा पूर्णबहादुर राणाभाट हो।
सासूको नाम?
मायादेवी।
केही भन्न चाहनुहुन्छ श्रीमानलाई?
जहाँ भए पनि जसरी बसे पनि अब तपाईँ चाहिँ सम्पर्कमा आइदिनु। अनि अब बिहे गरेर परिवारै भएको भए पनि एकचोटि चाहिँ सम्पर्कमा आइदिनु भन्न चाहन्छु।
एकदमै परिवार अत्यन्तै आत्तिएको छ। काठमाडौँको टिचिङ हस्पिटलको क्यान्टिनबाट उहाँ सम्पर्कविहीन हुनुभएको रहेछ। कहीँ कतै कसैले हजुरले कोही कतै कसैले 43 वर्षीय नेत्रबहादुर राणाभाटलाई भेट्नु भएमा, देख्नु भएमा खबर गरेर सहयोग गरिदिनु होला। नेत्रबहादुर राणाभाटलाई पनि मेरो आग्रह, परिवारबाट सम्पर्कविहीन भएर नबसिदिनु होला। बालबच्चा, परिवार, आफ्ना आफन्तीहरू हजुरको पर्खाइमा हुनुहुन्छ। विगत 3 वर्षदेखि तपाईँको अत्तो पत्तो छैन। जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, परिवारको सम्पर्कमा आउनका लागि आग्रह गर्छौँ। यो म्यासेज सबैसम्म प्रभाव होस्। नमस्कार।